नमस्ते कोन्निचिवा। आज चाहिँ हामी ふくしゅう आईमा आएको छौँ है त। ふくしゅう आई चाहिँ हाम्रो चाहिँ अब यो चाहिँ ふくしゅう या भबको दिएको छ है त। भबको दिएको छ। यो भबको जम्मा जम्मी चाहिँ इचिबानदेखि लिएर जिउबानसम्म दिएको छ। यो भबको चाहिँ अब हामीले चाहिँ अब यहाँ अरू ग्रामरको फर्मेसनमा हामीले चाहिँ यो भबहरूलाई चाहिँ चेन्ज गर्नुपर्छ है त। जम्मा जम्मी इची नि सान योन है चारवटा दिएको छ। हो त्यो चारवटामा चाहिँ हामीले चाहिँ ग्रामरहरूमा चाहिँ चेन्ज गर्नु पर्यो। अब के के ग्रामरहरू छन् अब बुझौँ है त। अब रेमा हेर्नुहोस् त, रेमा चाहिँ तपाईँलाई सुरुमा चाहिँ मिगाकु दिएको छ है। मिगाकु भनेको तपाईँको यो चाहिँ मिगाकी मासदेखि बनेको, यो मिगा कि मासदेखि बनेको। मिगाको भने केदेखि बनेको अरे यो मिगा कि मासदेखि बनेको है। मिगाकु, मिगाकु भनेको ब्रस गर्नु, मिगा कि मास भनेको ब्रस गर्छु अथवा पोलिस गर्नु अथवा पोलिस गर्छु। कुन क्रियामा पर्छ तपाईँको चाहिँ यो चाहिँ भवनमा गएर बस्छ है त। त्यसै गरी अब यहाँ चाहिँ यो चाहिँ मेगा केरुमा लगेको छ है। मेगा केरु भनेको चाहिँ केमा पर्यो? यो पोटेन्सियल फर्ममा पर्यो है त। खानु खेमा छ है त। खानु खेको डिक्सनरी फर्ममा लगेको छ। डिक्सनरी फर्ममा चाहिँ उको साउन्ड हुन्छ, मास फर्ममा चाहिँ इको साउन्ड हुन्छ। ई भए पनि कु भए पनि जाने कहाँ हो त केमा, अनि रु लगाएको छ अनि मिगा केरु बनाएको छ है त। त्यसै गरी यो चाहिँ मिगाको, यो चाहिँ इको खेमा लगेको छ, इको खेमा लगेको छ है त। यो चाहिँ डिक्सनरी फर्ममा कु भन्दाखेरि ऊ हुन्छ, मास फर्ममा चाहिँ ई हुन्छ हैन। ऊ भए पनि ई भए पनि जाने कहाँ हो त ओमा जान्छ। त्यही भएर यो कु भनेको काको लाइनको ओको साउन्ड को हुन्छ अनि ऊ हालेको छ अनि मिगाको बनाएको छ है त। मिगाको भनेको चाहिँ ब्रस गरौँ भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी अर्कोमा छ तपाईँको यो चाहिँ मिगाके, यो चाहिँ कमान्डिङमा गएको छ है। कमान्डिङ भनेको तपाईँको चाहिँ मेरे खेमा गएको छ हैन। यहाँ चाहिँ एको साउन्डमा लगेको छ है त। कु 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 भनेको उको साउन्ड हो, कि भनेको इको साउन्ड हो, अनि यहाँ चाहिँ के भनेको एको साउन्ड हो, एमा लगेको छ है त। एमा लगेर चाहिँ चेन्ज गरेको छ अनि मिगा के भएको छ है। मिगा के भनेको चाहिँ कमान्डिङ है त, ब्रस गर हैन, पोलिस गर भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी अनि फेरि मिगाको चाहिँ मिगा के बा हालेको छ, एको साउन्डमा लगेर बा हालेको छ क्या, मिगा के बा, मिगा के बा बनाएको छ। यो चाहिँ जियोकेन खे हो। यो चाहिँ ब्रस गर्यो भने, पोलिस गर्यो भने, ब्रस गरेमा, पोलिस गरेमा भन्ने मिनिङ बुझाउँछ। यसरी नै हामीले बाँकीको पनि चेन्ज गर्ने है त। बाँकीको चेन्ज गर्दाखेरि सुरुमा के छ, खामु छ है। खामु, खामुको चाहिँ तपाईँको यो खामी मासदेखि बनेको है। केदेखि बनेको यो खामी मासदेखि बनेको है। खामी मास भनेको कुन क्रिया हो त यो? यो चाहिँ भगवान हो है त। अब खामु भनेको यसको दुईवटा मिनिङ छ है, च्यु अनि बाइट, टोक्नु अनि चपाउनु। खामी मास भनेको टोक्छु अनि चपाउँछु। अब हामीलाई चाहिँ यसको चाहिँ उसमा लानु पर्यो है त। अब खानु खेमा लानु पर्यो है त। खानु खेमा लाँदाखेरि चाहिँ अब केमा लानु पर्यो? अब का भयो अनि मु केमा गयो, मेमा गयो, अनि के लाउनु, रु लाउने है। कामेरू अथवा खामेरू होइन। अनि मे हुँदाखेरि केमा गयो त, मे हुँदाखेरि इ हुन्छ, इको साउन्ड चाहिँ मेमा गयो अनि खामेरू भयो है त। त्यसै गरी यता चाहिँ के हुन्छ त अब खामो उ है त, खामो उ है त। यो मु चाहिँ केमा गयो त, मोमा गयो होइन त। अनि केलाई उ, खामो उ। अनि यता चाहिँ के हुन्छ अब खामे, यसरी है त, खामे होइन। मु चाहिँ केमा गयो त, मेमा, कमान्डिङ गरेको नि त खामे भनेर है त। अनि यता चाहिँ के लाउनु पर्यो त अब खामे बा लाउनु पर्यो है त। ए अनि एमा लाने, एको साउन्डमा लगेर के लाउने, बा लाउने। अनि यो मु भनेको त तपाईँको त मे भन्दाखेरि एको साउन्डमा पर्छ नि त, अनि के लाउने, बा लाउने, यसरी है त। अब खामुको खामेरू, खामो, खामे अनि खामे बा भयो है। अब यसको मिनिङ के भयो भन्दाखेरि चाहिँ खामु भनेको टोक्नु अनि चपाउनु भयो हैन। त्यसै गरी खामेहरू भनेको टोक्न सक्नु, चपाउन सक्नु। खामो भनेको चाहिँ टोकौँ, चपाउँ। खामे भनेको टोक, चपा। खामे बा भनेको टोकेमा, चपाएमा, यसरी है त। टोक्यो भने, चपायो भने भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी एराबु, एराबु भनेको तपाईँको यो चाहिँ एराबिमासदेखि बनेको है, एराबिमास है, एराबिमास।
कुन क्रियामा पर्छ तपाईँको यो चाहिँ? तपाईँको यो भवनको लिस्टमा गएर बस्छ है त, एरा बी मास हैन। अब यहाँ बी भन्दाखेरि इको साउन्ड आउँछ, यहाँ चाहिँ बु भन्दाखेरि उको साउन्ड आउँछ। अब हामीले अब यसमा लानुपर्ने हुन्छ। अब यसमा के हुन्छ त? अब खाना खेमा चाहिँ एरा बेरु हुन्छ है। के हुन्छ त? एरा बेरु हुन्छ है, एरा बेरु। अनि यता चाहिँ के हुन्छ त? अब एरा बोउ हुन्छ है, एरा बोउ। बु चाहिँ केमा गयो त? बोमा गयो भने उ, एरा बोउ। अनि यता चाहिँ के हुन्छ त? अब एरा बे हुन्छ है, एरा बे। अनि यता चाहिँ के हुन्छ त? अब एरा बेबा हुन्छ है, एरा बेबा। अब यसको मिनिङमा जाउँ है त। अब यसको मिनिङ के भयो भन्दा तपाईँको चाहिँ एरा बु भनेको चाहिँ छान्नु हैन, चुज गर्नु। एरा बी मास भनेको छान्छु, चुज गर्छु है त। अनि यता चाहिँ के भयो त? अब एरा बेरु भनेको चाहिँ छान्न सक्नु, चुज गर्न सक्नु है। एरा बो भनेको चाहिँ छानौँ, चुज गरौँ होइन त। एरा बे भनेको चाहिँ छान हैन, इङ्ग्लिसमा चाहिँ चुज गर हैन। त्यसै गरी एरा बे बा भनेको चाहिँ छानेमा अथवा इङ्ग्लिसमा चाहिँ चुज गरेमा अथवा छानो भने, चुज गर भने, यसरी हामीले मिनिङ बुझ्नुपर्छ। त्यसै गरी हासिरु, हासिरु भनेको रन है, कुद्नु। यसको के हुन्छ त? अब यसको चाहिँ हासिरी मास हुन्छ है। के हुन्छ यसको चाहिँ? यसको चाहिँ हासिरी मास हुन्छ है, हासिरी मास हैन। अब कुन क्रियामा पर्छ तपाईँको यो चाहिँ? तपाईँको यो चाहिँ भगवानको लिस्टमा गएर बस्छ है त, हासिरी मास। हासिरु भनेको चाहिँ कुद्नु अथवा दौडाउनु, हासिरी मास भनेको कुद्छु अथवा दौडाउँछु। अब यसको चाहिँ हामीले चेन्ज गर्नु पर्ने हुन्छ यहाँ है त। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि अब खानु खेमा चाहिँ हाँसी रुकेमा गयो त रेमा गयो है त। अनि के लगाउनु? रु लाउने, हाँसी रे, हाँसी रे रु है त, हाँसी रे रु। त्यसै गरी अनि यता चाहिँ के हुन्छ त? अब इको खेमा चाहिँ हाँसी रो उ हुन्छ है, हाँसी रो उ। अनि यता चाहिँ के हुन्छ त? अब कमान्डिङमा चाहिँ हाँसी रे हुन्छ है, हाँसी रे हुन्छ, हाँसी रे है त। अनि यता चाहिँ के हुन्छ त? अब अर्कोमा चाहिँ जेकुन खेमा चाहिँ हाँसी रे बा हुन्छ है, हाँसी रे बा। अब के भयो त? हाँसिरु भनेको चाहिँ दौडनु अथवा कुद्नु हैन। त्यसै गरी हाँसिरे भनेको चाहिँ दौडन सक्नु अथवा चाहिँ कुद्न सक्नु हैन। हाँसिरौ भनेको चाहिँ दौडौँ, कुदौँ। हाँसिरे भनेको दौडी, कुद, कमान्डिङ क्या कमान्डिङ। अनि हाँसिरे बा भनेको चाहिँ दौडेमा, कुदेमा, दौड्यो भने, कुद्यो भने भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी यता चाहिँ खायो उ है, खायो चाहिँ तपाईँको यो चाहिँ खायो ई मासदेखि बनेको है, यो पनि भवन हो, खायो ई मास है। खायो भनेको चाहिँ आउँदै जाँदै आउँदै गर्नु, खायो मास भनेको चाहिँ जाँदै आउँदै गर्छु हैन। कुनै ठाउँमा चाहिँ हामी त्यहाँ गयौँ फेरि आयौँ भने चाहिँ खायो उ प्रयोग हुन्छ है त। अब यो चाहिँ यसको चाहिँ अब के हुन्छ त? अब खायो एरु हुन्छ है, खायो एरु हैन। अनि यसको चाहिँ के हुन्छ त? अब यता चाहिँ इको खेमा चाहिँ खायो ओ उ हुन्छ है, खायो ओ उ। अनि यता चाहिँ के हुन्छ त? अब खायो ए हुन्छ। अनि यता चाहिँ जेकुन खेमा के हुन्छ त? अब खायो ए बा हुन्छ है, यसरी है त। अब खायो भनेको चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ अब जाँदै आउँदै गर्नु, खायो एरु भनेको चाहिँ जाँदै आउँदै गर्न सक्नु है त। अनि खायो ओ उ भनेको चाहिँ जाँदै आउँदै गरौँ, खायो ए भनेको जाँदै आउँदै गर, खायो ए बा भनेको जाँदै आउँदै गर्यो भने अथवा जाँदै आउँदै गरेमा भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी गोबानमा जाउँ। गोबानमा तपाईँको ताचु छ है। ताचु भनेको तपाईँको यो चाहिँ ताची मासदेखि बनेको है, भवान हो यो। ताचु भनेको उभिनु, ताची मास भनेको उभिन्छु है त। अनि यसको चाहिँ के हुन्छ त? अब तातेरु हुन्छ है, तातेरु, किनभने अब यो खानु खेमा त हामीले एको साउन्डमा लगेर रु लाउने हो नि त, त्यही भएर तातेरु हुन्छ। अनि यसको चाहिँ के हुन्छ त? अब तातो हुन्छ है, तातो, किनभने इको खेमा त हामीले त ओ को साउन्डमा लगेर हैन, ओ को साउन्डमा लगेर उ लाउनुपर्छ नि त। तो भन्दाखेरि के आउँछ त? ओ को साउन्ड आउँछ अनि उ, तातो उ। अनि यसको चाहिँ के हुन्छ त अब? ताते हुन्छ हैन। किनभने यो मेरे खेमा त हामीले चाहिँ के को साउन्डमा लानु पर्यो त? ए को साउन्डमा लाने नि त हैन। चु चाहिँ केमा गयो त? तेमा गयो। ते भन्दा के आउँछ? ए को साउन्ड आउँछ, ताते हुन्छ है त। त्यसै गरी यता के हुन्छ त अब? ताते बा हुन्छ है। यही चुलाई हामीले चाहिँ ए को साउन्डमा लगेर के लाउने? बा लाउने अनि ताते बा हुन्छ है त। अब यसको मिनिङ के लाग्यो भन्दाखेरि ताचु भनेको उभिनु, तातेरु भनेको उभिन सक्नु, तातो भनेको उभौँ, ताते भनेको उभि, ताते बा भनेको उभ्यो भने अथवा उभेमा भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी सागासुमा जाउँ। सागासु भनेको तपाईँको यो चाहिँ सागा सिमासदेखि बनेको है। कुन क्रिया हो त यो? भवान हो है त। सागासु भनेको सर्च गर्नु हैन, सर्च गर्नु। सागा सिमास भनेको सर्च गर्छु है त। त्यसै गरी अब यो चाहिँ भवान भएकोले गर्दाखेरि यसो के हुन्छ त अब? सागा सेरु हुन्छ है। सागा सेरु, सु चाहिँ केमा गयो त? सेमा गयो अनि रु लाइन्छ, सागा सेरु। अनि यता चाहिँ के हुन्छ त अब? यो चाहिँ केमा पर्छ तपाईँको? यो इकौ खेमा पर्यो हैन। यो चाहिँ केमा पर्छ? सागा सो उ हुन्छ है। सागा सो उ हैन। सु चाहिँ केमा गयो त? सोमा गयो अनि उ, सागा सो। अनि यसको चाहिँ के हुन्छ त अब? सागा से हुन्छ है। सागा से हैन। सुलाई कहाँ लाने? सेमा लाने अनि सागा से हुन्छ। अनि यसको चाहिँ के हुन्छ त अब? सागा सेबा हुन्छ है। सागा सेबा हैन। यही सुलाई कहाँ लाने? सेमा लाने अनि बा लाउने, सागा से बा हुन्छ यसरी। अब यसको मिनिङ के लाग्यो भन्दाखेरि सागासु भनेको सर्च गर्नु, सागा सेरु भनेको सर्च गर्न सक्नु, सागा सो भनेको सर्च गरौँ, सागा से भनेको चाहिँ सर्च गर, सागा सेबा भनेको सर्च गरेमा अथवा सर्च गर्यो भने भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी चुजुकेरु, चुजुकेरु चाहिँ तपाईँको यो चाहिँ चुजुके मासदेखि बनेको है। कुन क्रिया पर्छ यो? भप्टुमा पर्छ है त। चुजुके मास, चुजुकेरु कन्टिन्यू गर्नु, चुजुके मास भनेको कन्टिन्यू गर्छु हैन। अब यसको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अब यसको चाहिँ हामीले केमा लानु पर्यो त? अब हामीले यसको चाहिँ यो केमा पर्यो भन्दा तपाईँको यो चाहिँ खाने खेममा पर्यो है त। अब खाने खेममा चाहिँ के हुन्छ भन्दाखेरि चुजु के रा रेरु है त, चुजु के रा रेरु। अब हामीले के हाल्नुपर्छ त पछाडि? अब यहाँ भक्टु हुँदाखेरि चाहिँ रा रेरु हाल्नुपर्छ है त, चुजु के रा रेरु होइन त। अनि यता चाहिँ अब तपाईँको इको खेममा के पर्छ अब? चुजु के यो उ, हामीले के हाल्नु पर्छ त? यो उ हाल्नु पर्यो है त, चुजु के यो उ हाल्नुपर्छ यसरी है त। अनि त्यसै गरी यता चाहिँ कमान्डिङमा के हुन्छ त? अब कमान्डिङमा चाहिँ चुजु के रो हाल्नुपर्छ है। हामीले के हाल्नु पर्छ पछाडि? रो हाल्ने, चुजु के रो, भक्टुमा चाहिँ चुजु के रो हाल्नुपर्छ यसरी है त। अनि यता चाहिँ जेकुन खेमा के हुन्छ अब? चुजु के रे हाल्नुपर्छ है, चुजु के रे हैन, चुजु के रे यसरी चाहिँ मासको काटेर चाहिँ हामी के हाल्ने? रेब्बा हाल्नुपर्छ है, चुजु के रेब्बा है त। अब भन्दाखेरि चुजुकेरू भनेको चाहिँ कन्टिन्यू गर्नु, चुजुकेरू भनेको चाहिँ कन्टिन्यू गर्न सक्नु हैन, चुजुके यो भनेको चाहिँ कन्टिन्यू गरौँ, चुजुकेरो भनेको चाहिँ कन्टिन्यू गर, चुजुकेरे बा भनेको चाहिँ कन्टिन्यू गरेमा अथवा कन्टिन्यू गर्यो भने भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी मेरुमा जाउँ। अब मेरुको चाहिँ के हुन्छ तपाईँको? यो चाहिँ मी मास हुन्छ है, मी मास भप्टुमा गएर बस्छ है त। मेरो हेर्नु, मी मास भनेको हेर्छु होइन त। अब यसको चाहिँ के हुन्छ त? यसको चाहिँ अब यहाँ यो लाइन चाहिँ के हो भन्दाखेरि यो लाइन चाहिँ तपाईँको चाहिँ खानु खे होइन त। अब यसको के हुन्छ त? मिरा रेरु हुन्छ है। हामीले के हाल्नुपर्छ त? अब रारेरु हाल्नुपर्छ है त, मिरा रेरु हुन्छ होइन। अनि यसको चाहिँ के हुन्छ त? अब मियो हुन्छ, मियो हामीले के हाल्ने? यो हाल्ने है त। केमा भन्दा तपाईँको खानु खेमा है त, मियो। अनि यसको चाहिँ कमान्डिङमा के हुन्छ त? कमान्डिङमा चाहिँ मिरो हुन्छ है। हामीले के लाउनुपर्छ त? रो लाउने, मिरो हुन्छ है त। अनि यता चाहिँ के हुन्छ त? अब मी रेबा है। हामीले के हाल्नुपर्छ त? रेबा हाल्नुपर्छ है त, मी रेबा। अब मिरु भनेको चाहिँ के भयो त? हेर्नु भए पनि मिनिङ बुझाउँछ भने मिरारेरु भनेको चाहिँ हेर्न सक्नु, मियो भनेको हेरौँ, मिरो भनेको हेर, मिरेबा भनेको चाहिँ हेरेमा अथवा हेऱ्यो भने भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी कुरु, कुरुको चाहिँ के हुन्छ तपाईँको? यो चाहिँ किमास हुन्छ है। कुरु के हुन्छ? किमास। कुन क्रिया हो त यो? भर्ब थ्री हो। कुरु भनेको आउनु, किमास भनेको आउँछु है त। अब कुरुको चाहिँ के हुन्छ त? अब कुरुको चाहिँ कोरारेरु हुन्छ है। यो हामीले सम्झिनुपर्छ है त। कुरु के हुन्छ त? कोरारेरु हुन्छ है त। अनि यता चाहिँ तपाईँको यो खानो खेमा चाहिँ के हुन्छ त? खानो खेमा चाहिँ कोयो उ हुन्छ है, कोयो उ, यो पनि हामीले सम्झिनुपर्छ। अनि यता चाहिँ कमान्डिङमा के हुन्छ? कमान्डिङमा चाहिँ कोही हुन्छ, हामीले यो पनि सम्झिनुपर्छ। अनि त्यसै गरी यता चाहिँ जेकुन खेमा के हुन्छ त? कुरेबा हुन्छ है, कुरेबा। हामीले चाहिँ यो कुको पछाडिको रुला हटाई अथवा मासलाई काटी के लाउने? रेबा लाउने, अनि कुरेबा हुन्छ। अब चाहिँ यसको मिनिङ के हो भन्दाखेरि कुरु भनेको चाहिँ आउनु, कोरारेरु भनेको आउन सक्नु, कोयो भनेको आऊ, कोही भनेको आइज, कुरेबा भनेको चाहिँ आएमा अथवा आयो भने भन्ने मिनिङ बुझाउँछ। अब त्यसै गरी अन्तिममा के छ त? सुरु। सुरु भनेको गर्नु होइन त। यसको मास फर्म के हुन्छ त? सिमास हुन्छ। सिमास पनि भर्ब थ्रीमा गएर बस्छ है त। अब सुरुको चाहिँ जहिले पनि के हुन्छ त? देकिरु हुन्छ है। हामीले यो सम्झिनुपर्छ है त। सुरुको के हुन्छ त? देकिरु हुन्छ। केमा पर्यो तपाईँको यो? इको खेमा पर्यो। अब खानो खेमा चाहिँ के हुन्छ त? खानो खेमा चाहिँ सिओउ हुन्छ है, सिओउ, यो पनि हामीले सम्झिनुपर्छ। अनि त्यसै गरी यता कमान्डिङमा के हुन्छ त? मेरे खेमा चाहिँ सिरो हुन्छ है त, सिरो हुन्छ। अनि त्यसै गरी जेकुन खेमा चाहिँ के हुन्छ त? सुरेबा हुन्छ है त, सुरेबा है। यसरी अब चाहिँ रुलाई काट्ने अनि के लाउने? रेबा लाउने, अथवा मासलाई काटी के लाउने? रेबा लाउने। अब यसको मिनिङ के भन्दाखेरि सुरु होइन, सुरु भनेको गर्नु अथवा फुटबलसँग स्पोर्ट्ससँग जोड्यो भने चाहिँ खेल्नु हुन्छ है त। त्यसै गरी देखिरु चाहिँ गर्न सक्नु होइन। अनि त्यसै गरी फुटबल स्पोर्ट्ससँग जोड्यो भने चाहिँ खेल्न सक्नु। सियो भनेको चाहिँ गरौँ, स्पोर्ट्ससँग जोड्यो भने खेलौँ। सिरो भनेको चाहिँ गर, स्पोर्ट्ससँग जोड्यो भने चाहिँ खेल होइन। त्यसै गरी सुरेबा भनेको चाहिँ गरेमा अथवा गर्यो भने, स्पोर्ट्ससँग जोड्यो भने चाहिँ खेलेमा अथवा खेल्यो भने, यसरी चाहिँ हामीले गर्न सकिन्छ भन्दै यो भिडियो वारिमास गर्न चाहन्छु। आजको भिडियो कस्तो लाग्यो? मन पऱ्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भुल्नुहोला। अरिगतो।